तुला राशिको जिन्दगीमा यो वर्षभित्र कहिले आउँदैछ त शुभ समय, कहिले दिँदैछ त भाग्यले साथ? तत्कालै तयार रहनुस् यो एक काम गर्न। तुला राशिको जिन्दगीमा तत्काल शुभ समय, भाग्यले दिएको समय हैन छ कि छैन? अब यो वर्षभित्र तत्काल तुला राशिको जिन्दगीमा शुभ परिणाम प्राप्त गर्ने समय आउनेवाला छ कि छैन? यो वर्ष जिन्दगीमा ठूलो बदलाव र परिवर्तनको संकेत देखिन्छ कि देखिन्न? यो वर्षमा तुला राशिको जिन्दगीमा ग्रह गोचरको ट्रान्जिटले के कस्तो योग निर्माण गरेको छ, के कस्तो परिणाम मिल्नेवाला छ त? तपाईका यस्ता थुप्रै प्रश्नहरू, यस्तै यस्तै प्रश्नका उत्तर स्वरूप राशिगत रूपमा यो भिडियो प्रस्तुत गरेको छु कि तपाई तुला राशिको जिन्दगीमा अबको 4-5 महिनाभित्रको समयमा हैन ठूलो बदलाव र परिवर्तन हुन्छ कि हुँदैन होला त? झन् कुन कार्य गर्नका निमित्त समय शुभ छ र कुन कार्य हैन कुन क्षेत्रमा अशुभ छ, म मितिसहित तपाईलाई बताउने छु कि यो वर्ष तपाईले कुन कुन क्षेत्रमा उन्नति प्रगति गर्न सक्नुहुनेछ, कुन कुन क्षेत्रमा सामान्य स्थिति रहनेवाला छ। म पुरा पुरा डिटेलमा भिडियोमा चर्चा गर्नेछु, तपाईले अन्तसम्म हेर्नै पर्ने हुन्छ, केही मिनट मेरा लागि छुट्याउनै पर्ने हुन्छ है त। हजुर, ग्रहको ट्रान्जिटले ठूलो परिवर्तन र बदलाव कहिले आउनेवाला छ हैन या छँदै छैन, यो बताउँदैछु, सुन्नुहोस् है। तपाईको राशि तुला राशि, तपाईको राशि स्वामी शुक्र, राशि चक्रको 7औं नम्बरको राशि भयो तपाईको राशि हैन। अब तपाईको राशिबाट छैटौं स्थानमा शनि आएर बसेका छन्, जसलाई खष्टम भाव सिक्स हाउस पनि भनिन्छ। त्यस्तै गरेर एउटा घर पछाडि हैन, त्योभन्दा एउटा घर पछाडि पञ्चम भावमा हैन, खष्टमबाट एक घर पछाडि पञ्चम भावमा राहु आएर बसेका छन्। केतु एकादश स्थानमा छन् भने देवगुरु बृहस्पति नवम भावमा विराजित रहेको अवस्था छ अहिले। अब सम्झनु पर्ने कुरा, शनि छैटौँ घरमा त छन्, तर शनिले अहिले हैन वक्री अवस्थामा छन्। मङ्सिरको 11 गतेसम्म शनि वक्री अवस्थामा रहनेछन्। एउटा कुरा सुन्नुहोस् तपाईँले, कुनै पनि सन्तानको योजना प्लानिङ गर्न चाहने तुला राशिका लागि एकदम राम्रो समय देखिन्छ। एउटा कुरा, बच्चाको प्लान गर्नका लागि समय शुभ छ। यसका साथै कुनै विद्यार्थी वर्गका लागि नयाँ भर्ना एडमिसन लिने हो, कलेज एडमिसन गर्नका लागि हो भने समय अनुकूल नै देखिन्छ। पढाइको कुरा मैले गरेको छैन, नयाँ भर्ना आदिका लागि कुनै कुराहरू जोइन हुनका लागि, कुनै पनि फारम भर्नका लागि, सरकारी फारम भर्नका लागि, लोकसेवा परीक्षा अन्तर्वार्ताका लागि समय गजबको चलिरहेको देखिन्छ। यो समयमा तपाईले दिएको परीक्षा अन्तर्वार्ताले तपाईलाई शुभ परिणाम दिन सक्छ। अर्को कुरा है, अब सबैभन्दा राम्रो तत्काल कहिले समय छ त, यस्तो सबैभन्दा राम्रो समय कहिले छ त भन्नुहुन्छ भने फेरि सुन्नुहोस्, तपाईलाई अगस्त 16-17 देखि भनेको भदौको 1-2 गते पछाडिबाट जब सूर्य तपाईको राशिको एकादश स्थानमा प्रवेश गर्नेछन् सूर्यदेव, त्यसपछि तपाईलाई राम्रो हुन्छ। किनकि एकादश स्थान सपनाको हुन्छ, लक्ष्यको हुन्छ, इच्छा चाहनाको हुन्छ, डिजायर्सको हुन्छ, ड्रिम्सको हुन्छ हैन, इच्छा चाहनाको हुन्छ र प्रोफिट आम्दानीको हुन्छ एकादश स्थान, जहाँ सूर्य आएर बस्दैछन्। सूर्य सरकार हुन्, सूर्य राजा हुन्, सूर्य नेम हुन्, फ्रेम हुन्, एचिभमेन्ट दिने ग्रह हुन् सूर्य भनेको। भनेपछि भदौ महिनाभरि तपाईलाई राम्रो समय छ भनेर अब भन्न पर्ला त? पक्कै पनि भन्न पर्दैन, यति भनेपछि बुझ्नुभयो। त्यस्तै गरेर खष्टममा छैटौँ स्थानमा है शनि वक्री अवस्थामा छन्। फेरि जबसम्म 27 नोभेम्बरसम्म वक्री रहन्छन् र शनि मङ्सिर 11 गतेसम्म भन्दाखेरि जहाँ राजनीति चलखेल दाउपेच चलिरहेछ नि, त्यसबाट भने तपाईँ टाढा रहनुपर्छ। एउटा कुरा, कुनै पनि छलछाम छलकपट दाउपेच राजनीतिबाट भने तपाईँ टाढा रहनुपर्छ है, नत्र तपाईँ फस्न सक्ने प्रबल सम्भावनाको योग देखिन्छ यहाँनिर। अर्को कुरा है, त्यसै गरी अर्को कुरा सुन्नुहोस्, वर्षभरि पैसाको लेनदेन गर्दा पुरै केयरफुल रहनुपर्छ है। तपाईँ पैसा दिँदा र लिँदा हजार पटक सोचेर मात्रै कारोबार गर्नुला, नत्र हातले दिएर खुट्टाले दुःख हुनेवाला छ। यो वर्ष तपाईँले यस विषयमा भने ध्यान एकदमै दिनुपर्ने देखिन्छ है। अर्को कुरा त भन्न बाँकी छ, कसैलाई आँखा चिम्लेर विश्वास गर्नुभयो भने तपाईँलाई ठुलो धोका हुन सक्छ, यो विचार गर्नुला हैन। यसका साथै तपाईँ कुनै पनि कार्यक्षेत्रमा स्कुल कलेज प्रतियोगिता वा कुनै पनि प्रतिस्पर्धामा भाग लिन चाहनुहुन्छ भनेदेखि त्यसमा तपाईँलाई सफलताको योग देखिन्छ, आनन्दले सहभागी हुन सक्नुहुनेछ। यसका साथै राहु तपाईँको पञ्चम भावमा आएर बसेका छन् र रहनेछन् अझै 1.25 वर्षसम्म। लभ रिलेसनमा तपाईँ माया प्रेममा हुनुहुन्छ भने तपाईँ एकदमै स्टेबल रहनुहोला, किनकि 18 वर्षपछि राहु आएर पञ्चममा बसेका छन्। कति समयका लागि भनेर 1.5 वर्षका लागि भनेर यो संयोग बनेको छ यहाँनिर। राहु भनेको छाया ग्रह हो, पलभरमै जोडिने पलभरमै छोडिने, एकैछिनमा फल दिने एकैछिनमा खोस्न सक्ने ग्रह हो। एकछिन अगाडिसम्म, एक दिन अगाडिसम्म तपाईँको माया प्रेम एकदम गाढा चलिरहेको थियो, एकदम रोमाञ्चक थियो, सुखमा चलिरहेको थियो, तर एकैछिनमा कतिखेर विकराल रूप लिन्छ त्यो भन्न सक्दैन।
यो केवल राहुले तय गर्न सक्छ। त्यसैले तपाईँ आफ्नो सम्बन्धमा एकदम सचेत रहनुहोला, वाणीको प्रयोग गर्दा एकदम विचार पुर्याएर बोल्नुहोला। सबथोक भनेको माया प्रेम हो भन्ने तपाईँ एकैछिनमा धोका र विश्वासघात हात लाग्न सक्छ। सानो कुराकै कारणले यो कुरामा भने तपाईँले नितान्त विचार पुर्याउनु पर्ने समय देखिन्छ। तपाईँ जो प्रेममा हुनुहुन्छ, जो अविवाहित भएर लभ रिलेसनमा हुनुहुन्छ, उहाँहरूले एकदमै ध्यान दिनुपर्ने समय छ आफ्नो सम्बन्ध बचाउनका लागि। राहुले सम्बन्ध टुटाइदिन सक्ने, ब्रेकअप गराइदिन सक्ने सम्भावना प्रबल देखिएका कारणले आफ्नो प्रेम सम्बन्ध सम्हाल्नुहोला भनेको मैले, बाँकी तपाईँको इच्छा, तपाईँको मर्जी। अब गुरु बृहस्पति नवम स्थानमा छन्। फेरि 11 नोभेम्बर अर्थात् कार्तिकको 25 गते गुरु बृहस्पति वक्री हुनेछन्, हैन। दशम स्थानमा आउनेछन् कार्तिकको 3 गते बृहस्पति केही समयका लागि। कार्तिक 3 मा बृहस्पति दशममा आएर उच्चको हुनेछन् भनेपछि कार्तिक 3 देखि कार्तिक 25-26 सम्मको समयमा तपाईको म्यानेजमेन्ट स्किल, तपाईको काउन्सिलिङको स्किल, हैन, कम्युनिकेसनको स्किल, बैंकिङ सेक्टरमा तपाईले गरेको कार्य, हैन, अथवा डकुमेन्टेसनको कार्य आदिमा तपाईलाई एकदम राम्रो समय देखिन्छ। दशम स्थानमा बृहस्पति उच्च, करियरको घर दशम स्थान हो, हैन। यदि तपाईको जन्म कुण्डलीमा बृहस्पति खराब रहेछ भने अलग कुरा हो, त्यो कसैले बदल्न सक्दैन। तर यदि बृहस्पति शुभ स्थानमा रहेछन् भने चाहिँ यो गोचर तपाईका लागि एकदम राम्रो रहने देखिन्छ। गरेको काममा लाभ, नयाँ काम बन्न सक्ने, नयाँ जागिर पाउन सक्ने, नयाँ काम सुरु गर्न सकिने सम्भावना, जागिरमा प्रशंसा, हैन, जागिरमा प्रमोसन मिल्न सक्ने, कार्यक्षेत्रमा नेम फ्रेम प्राप्त हुन सक्ने, पदक मिल्न सक्ने सम्भावना एकदमै प्रबल देखिन्छ तपाईका लागि, हैन। त्यसैगरी तपाईलाई राशि स्वामी शुक्र तपाईको राशिमा प्रवेश गर्नेछन् भदौको 29 गते। त्यसपछि तपाईलाई भौतिक सुख सुविधामा वृद्धि भएर जाने देखिन्छ। अर्कोतिरबाट हेर्दा शुक्र ग्रहका कारणले तपाईको भौतिक सुख सुविधाका चिजहरूमा वृद्धि भएर जाने प्रबल सम्भावना देखिन्छ। तपाईको घरमा आरामदायी चिजहरूको किनमेल आदि हुन सक्छ, हैन, आरामदायी चिजहरू घरभित्र हुन सक्छन्। त्यस्तै गरेर कुनै ठुलो महत्त्वपूर्ण चिजको किनमेल हुन सक्छ, शुभ सुख सुविधाका चिजहरूको प्राप्ति हुन सक्छ, हैन। तपाईको सपना चाहना जे थियो त्यो बिस्तारै हासिल हुने, प्राप्त हुने समय आउँदैछ। तपाईका लागि यो खुसीको खबर भयो यदि तपाईको राशि तुला हो भने। शुक्र तपाईको राशिमा तुला राशिमा प्रवेश गर्नेछन् भनेपछि मंगल पनि आफ्नो राशिमा प्रवेश गर्नेछन् कार्तिकको 11 गतेका दिन। त्यसपछि तपाईलाई राम्रो समय सुरु हुनेछ। तपाईको काम काज पेसा व्यवसायमा पनि राम्रो छ, सुख सुविधामा हैन बढोत्तरी भएर जानेछ, प्रगति उन्नति गर्न सकिने समय देखिन्छ, हैन। तपाईका महत्त्वाकांक्षाहरू हासिल हुन सक्ने यो समयलाई तपाईले नगुमाउनुहोला। तर तपाईले केही कुरामा भने वर्षभरि ध्यान दिनुपर्नेछ। जस्तो पहिलो कुरा तपाईले आफ्नो लभ रिलेसनमा ध्यान दिनुपर्ने देखिन्छ। दोस्रो कुरा विद्यार्थी वर्गहरूको पढाइ लेखाइमा, हैन, पढाइमा मन नजान सक्छ, अन्त अन्ततिर ध्यान जान सक्ने सम्भावना देखिन्छ। त्यो हुनाले पढाइमा अलिकति ध्यान दिनुहोला। कन्फ्युजन र दुविधा पैदा हुन सक्छ, त्यो हुनाले यो कुरामा ध्यान दिनुहोला। अर्को कुरा सम्बन्ध नबिगार्नुहोस्, कसैसँग पनि चर्को झर्को नगर्नुहोस्, इगो अहङ्कार घमण्ड नदेखाउनुहोस्। यसले तपाईँको शुभता कटौती भएर जान सक्छ र दुःख बढ्न सक्छ। तपाईँले नियमित रूपमा पंक्षीलाई दाना पानी खुवाइराख्नुहोस्, शुक्रको बीज मन्त्र डेली जप्नुहोस् 108 बार, हैन, गायत्री मन्त्र नियमित रूपमा जप्दै रहनुहोस्, अवश्य तपाईँको कल्याण हुनेछ। अब तपाईँले शुक्रको बीज मन्त्र जप्ने हो भने चाहिँ ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, यो मन्त्र दैनिक 108 बार जप्नुहोला। भिडियो कस्तो लाग्यो? हामीसँग जोडिँदै रहनुहोला, लाइक कमेन्ट र सेयर गर्दै रहनुहोला। सर्वे भवन्तु सुखिनः।